नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि मार्केटमा केही गिरावट देखियो। लगभग 21 अङ्कको मार्केट गिरावट भएर अहिले 2609 मा आएर मार्केट क्लोजिङ दिएको छ र एउटा लगभग लगभग तपाईको यो रेन्जमा गइसके पछाडि टपबाट मार्केटमा फेरि पनि एउटा डाउनफल चाहिँ देखिएको छ। अब यसले के सङ्केत गर्छ, मार्केट ओभरअलमा कस्तो हुँदैछ, यो सबै कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईहरू रहनुहोला। र आज ओभरअलमा हेर्नुहुन्छ भने 2609 मा आएर मार्केट क्लोजिङ हुँदा 21 अङ्कको मार्केट गिरावट थियो हैन। आज पनि तपाईले हेर्नुहुन्छ भने लगभग लगभग खुलेको केही समय पछाडि मार्केटमा डाउनफल सुरु भयो र बिस्तारै लोअर आएर लोअर लो बनाउँदै मार्केट गिरावट देखियो। र आज मार्केट गिरावट भइरहँदा लगभग 5 अर्बभन्दा माथिको भोल्युम आएको थियो। भोल्युम चाहिँ एभरेज भोल्युमै आएको छ, तर मार्केट चाहिँ गिरावट देखिन्छ। भने आज टप गेनरमा आज सबैभन्दा धेरै बढ्नेमा जुन स्वस्तिक भयो, यो आइपिओबाट लिस्टेड भएको, एसएआइएल भयो, यो पनि आइपिओबाट लिस्टेड भएको, झापा भयो अनि एमसिएचएल चाहिँ राम्रो रेन्जमा चाहिँ आज बढेको देखिन्छ भने आज सबैभन्दा धेरै टर्नओभरमा चाहिँ सागर डिस्टिलरी रह्यो र सागर डिस्टिलरीले आज सुरुमा सर्किट लगायो, त्यस पछाडि चाहिँ अब अहिले आइपिओबाट लिस्टेड भए पछाडि आज चाहिँ यसमा गिरावट देखियो। र दोस्रोमा एनजिपिएल, बन्दीपुर अनि युएमएचएल र एचआरएल चाहिँ सबैभन्दा धेरै टर्नओभर हुने स्टकमा परे। र आज तपाईको सेक्टर अनुसार हेर्नुहुन्छ भने आज मार्केट अलि धेरै घट्नेमा के को हात छ अथवा कुन चाहिँ सेक्टर बढी के भयो भन्ने कुराहरू हेरौँ। फाइनेन्स सेक्टर 1% को गिरावट, होटलमा पनि 1% भन्दा माथि, हाइड्रोमा पनि अनि त्यस्तै माइक्रो फाइनेन्समा पनि 1% भन्दा गिरावट र अर्को चाहिँ ट्रेडिङ सेक्टर जसले चाहिँ मार्केटलाई अलिकति हाम्रो उ गर्छ, यो बिबिसी चाहिँ अलिकति घट्दो क्रममा देखियो। आज 64 अङ्कको गिरावट चाहिँ बिबिसीमा देखियो, जसले गर्दा ओभरअल मार्केटलाई नै घटाउन चाहिँ अलिकति बढी हेल्पफुल पनि भयो यो सेक्टर हैन। किनभने यसले अलिकति रिकभरी गरिदिएको भए मार्केट अलि यति धेरै चाहिँ अलि धेरै अङ्कले चाहिँ नघट्ने थियो होला, तर चाहिँ यसले गर्दा पनि मार्केट थप गिरावट अलिकति बढ्नमा चाहिँ यसले पनि हेल्पफुल गरेको देखिन्छ। अब हामी टेक्निकल रूपमा हेरौँ है, त्यस पछाडि तपाईहरुले गर्नुभएको अघिल्लो दिनमा गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु र तपाईहरुको पनि कुनै जिज्ञासाहरू छ, कमेन्ट्सहरू छ भने स्टकको बारेमा टेक्निकल एनालाइसिस हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरेर तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र फेरि पनि हामी डिस्क्लेमर के दिन चाहन्छौँ भन्दा यो भिडियो कुनै पनि बाइङ र सेलिङ डिसिजनको लागि नभई एउटा एजुकेसन पर्पोजले डेली अपडेटको भिडियोको रूपमा चाहिँ तपाईहरुले लिनुहोला। एउटा तपाईहरुले एनालाइसिस गर्नको लागि चाहिँ एउटा सपोर्टिभ टुल्सको रूपमा चाहिँ तपाईहरुले हेर्नुहोला है त। र अहिले हेर्नुहुन्छ भने ठ्याक्कै मार्केट कहाँ आयो त भन्दा 50 र 20 दिनको एमए को नजिक आएको छ। लगभग यो 2600 को रेन्ज मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, घट्यो भने 2630बाट पनि तल आयो भने 2600 को रेन्ज चाहिँ सपोर्ट हुन सक्छ है भन्ने एउटा कुरा पनि गरेको थिएँ। लगभग लगभग त्यही जोनतिर चाहिँ मार्केट देखिएको छ। एउटा अब तपाईँको इन्डिकेटरबाट हेर्नुहुन्छ भने सपोर्ट एरियामा आएको छ मार्केट है। अब यो तपाईँको दुइटै लगभग 50 दिन र 20 दिनको एमए को नजिकै आएको छ भनेपछि यो सपोर्ट एरियामा मार्केट चाहिँ फेरि पनि देखिएको छ। र त्यो मात्रै नभएर यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि हो, त्यस कारणले यो पनि आफैमा एउटा सपोर्ट लेभल हो। त्यो कारणले गर्दाखेरि चाहिँ यही सपोर्टबाट फर्किन्छ। यदि 2600 कै रेन्जबाट भोलि मार्केट केही पोजिटिभ रियाक्सन गर्छ भने चाहिँ त्यसलाई हामी पोजिटिभ मान्न सक्छौँ, राम्रो मान्न सक्छौँ। तर फेरि भोलि 2600लाई पनि ब्रेकडाउन गरेर तल आयो भने फेरि तलैतिरको एरिया लगभग हामी चाहिँ कतितिर भन्दा अलिकति तलैतिर 2560-70को एरियातिर चाहिँ फेरि अर्को सपोर्ट खोज्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा यो एरिया भोलिको लागि महत्त्वपूर्ण एरियाको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। अब अझैसम्म पनि हामी हायर लोमै छौँ हैन, हायर लोमै छौँ। अब त्यो कारणले गर्दाखेरि अब पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभललाई चाहिँ ब्रेकडाउन गरेको छ हैन, पीको लेभललाई चाहिँ ब्रेकडाउन गरेको छ। अब यदि यही रेन्जबाट मार्केट नबढ्ने हो भने अर्को सपोर्ट भनेको 2580 हुँदै अनि 2550 तिरको सपोर्ट चाहिँ हामीले हेर्नुपर्ने अवस्था देखिन्छ। तर पनि यो रेन्ज अब यो 2600 को एरिया भनेको एउटा स्ट्रङली सपोर्ट एरिया जुन अघि मैले तपाईँलाई देखाएँ, 20-50 दिनको मुभिङ एभरेजको नजिकै पनि छ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा छ। त्यो कारणले गर्दा यो लेभललाई चाहिँ अलिकति हामी स्ट्रङली सपोर्टको रूपमा चाहिँ देखेका छौँ र यो 2600बाटै मार्केट भोलि केही पोजिटिभ हुन्छ र 2625 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ, थप सकारात्मक चाहिँ हुन सक्छौँ। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने आरएसआईबाट 50 भन्दा तल लागेको छ, आरएसआई अहिले 48को रेन्जमा छ हैन। म्याक्डीमा पनि हेर्नुहुन्छ भने अहिले डाउनफल देखिएको छ, डाइभर्जन हुन्छ कि जस्तो देखिएको छ, तर सेल सिग्नल स्टिल दिइसकेको चाहिँ छैन है। अब अनि त्यस पछाडि तपाईँले ओभरअलमा हेर्दाखेरि के देखियो त भन्दाखेरि लगभग अब यहाँबाट मार्केट एउटा हाई हायर हाई हायर लो बनाउँदै गएको मार्केटमा अहिले चाहिँ फेरि एउटा करेक्सन चाहिँ देखियो है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। अब हाम्रो यो पहिलाको चाहिँ के थियो त, सपोर्टिभ जोन थियो, पहिला रेजिस्टेन्स बनाएर सपोर्ट थियो, त्यो सपोर्टलाई भत्काइसकेको छ हैन, त्यो सपोर्टलाई भत्काएर तल आएको छ। र मैले अघि पनि भने तपाईँलाई रिसेन्टली सपोर्ट इन्स्टेन्ट सपोर्ट हेर्नुहुन्छ भने 2600लाई हेर्नु पर्यो हैन। अब त्योभन्दा पनि फेरि फर्दर तल आउँछ भने पहिलाकै सपोर्ट जुन स्ट्रङ सपोर्ट भनेको चाहिँ 2550को एरियातिर चाहिँ हाम्रो सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। र अर्को एउटा सामान्य म इन्फर्मेसन पनि म तपाईँहरूलाई हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। बेलुका 8 बजे हुने क्लासमा तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ र यस्तो घट्दो मार्केटमा कसरी आफू एक्जिट हुने, कसरी स्टप लस गर्ने, कसरी टार्गेटहरू राख्ने त्यो कुराहरू सिक्न चाहनुहुन्छ, टेक्निकल फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा डाइरेक्टली हामीलाई मेसेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँहरू सङ्कल्प ढकालमा गएर तपाईँले डाइरेक्टली हामीलाई फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब फर्दर हाम्रो एनालाइसिसमा हेर्दाखेरि यो अब यो जोन चाहिँ के भयो त भन्दाखेरि यो जोनलाई चाहिँ ब्रेकडाउन गरिसक्यो मार्केटले हैन, ब्रेकडाउन गरिसक्यो। अबको हाम्रो सामान्य सपोर्टिभ एरिया भनेको चाहिँ यही 2600को हाराहारी यो एरिया चाहिँ सपोर्टको रूपमा चाहिँ हाम्रो हुनसक्छ है। 2580देखि 2600को एरिया चाहिँ यो के हो त पनि हो त भन्दा एउटा ग्याप पनि हो, फेयर भ्यालु ग्याप पनि हो हैन, र इन्डिकेटर बेसबाट पनि भएको कारणले गर्दा 2580देखि 2600को एरिया चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हुनसक्छ। अब यही रेन्जबाट पनि मार्केट पोजिटिभ हुन्छ भने चाहिँ हामी के हुन्छौँ त, स्टिल हायर हाईमै हुन्छौँ। यहाँसम्म आयो भने पनि यसले यसलाई ब्रेक नगर्ने बेलासम्म यहाँबाटै हेर्छौँ भने पनि आइहाल्यो भने पनि तपाईँको यही रेन्जबाट हामी पोजिटिभ नै हुन सक्छौँ है। ओभरअल ट्रेन्ड अझै पनि हाम्रो डाउनवार्डतिर चाहिँ छैन, स्टिल हायर हाईमै छौँ, पोजिटिभ नै छौँ अझैसम्मको लेभलमा हेर्दा है। अब अर्को भनेको तपाईँले प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि अब एउटा यो प्राइस च्यानल अन्तर्गत मार्केट हिँडिरहेको छ हैन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि यो प्राइस च्यानल अन्तर्गत मार्केट चलिराखेको छ हैन। ल हेर्नुहोस्, अब तपाईँको यो प्राइस च्यानल अन्तर्गत मार्केट चलेको छ हैन। अब यहाँबाट हेर्दाखेरि चाहिँ अब फेरि एउटा सपोर्ट भनेको यही 2600को एरिया चाहिँ लगभग सपोर्ट एरिया हुनसक्छ। अब यहाँबाट के भयो त भन्दाखेरि यसलाई हाई बनाउने, यसलाई लो बनाउने हैन, यसलाई हाई बनाउने, यसलाई लो बनाएर जान्छ भने फेरि नयाँ हाई चाहिँ हामी अलिकति 2750तिरको त्यतातिरको अथवा त्यसलाई ब्रेक गर्यो भने अझ माथितिरको राख्न सक्छौँ। त्यस कारणले तपाईँहरू लगभग यो 2680देखि सरी 2580देखि 2600को रेन्ज चाहिँ एउटा सपोर्टिभ जोनको रूपमा चाहिँ तपाईँले भोलि र पर्सिको मार्केटमा हेर्न सक्नुहुन्छ। अहिले तत्कालै यसले 2580लाई ब्रेकडाउन चाहिँ नगर्ला, त्यही रेन्जबाट अथवा 2600कै रेन्जबाट चाहिँ एउटा मार्केटले सपोर्ट लिने, भोलि र पर्सिमा चाहिँ केही सपोर्ट लिएर मार्केटले एउटा बाउन्स गर्न सक्ने सम्भावना देखिन्छ। यदि मार्केट साँच्चीकै माथि 2800तिर जाने हो भने, यदि त्यस्तो भएन र माथितिर जान नजाने रहेछ यदि मार्केट भने 2680भन्दा 2580भन्दा चाहिँ फर्दर डाउनवार्डतिर चाहिँ मार्केट आउन सक्ने सम्भावना रहन्छ। यदि त्यस्तो भयो भने अलि तल्लै रेन्जमा मार्केट केही समय कन्सन्ट्रेट भएर अलिकति साइडवेज चाहिँ खेल्न सक्ने सम्भावना पनि ओभरअलमा मार्केटमा त्यो देखिन्छ है। त्यस कारणले गर्दा अब नेप्सेको त यो भइहाल्यो, नेप्सेलाई मात्रै नभएर हामीले प्रायःजसो हामी ट्रेडर हौ भने चाहिँ सेक्टरलाई पनि अलिकति फोकस गर्नुपर्ने हुन्छ। सेक्टर एनालाइसिस गरेर तपाईँहरूले आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो आज मार्केट घट्दा पनि धेरै घट्न नमानेको सेक्टर भनेको अदर सेक्टर थियो, अलमोस्ट हरियै थियो, लास्टमा जम्मा 2 अङ्कले मात्र घटेको छ। अदर सेक्टरमा चाहिँ अलिकति अदर सेक्टरमा पोजिटिभ देखियो, किन पोजिटिभ देखियो त्यो कुरा पनि गरौँ है त। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने आज लगभग साइडवेज जस्तो बस्यो होइन। अब यो पनि अहिले ठ्याक्कै 20, 50, 200 दिनको मुभिङ एभरेज, तिनटै मुभिङ एभरेजको बिचमा छ हैन, बिचमा छ। धेरै पछाडि यस्तो खालको मोमेन्टम देखिएको छ। तपाईँले यता पनि हेर्नुहुन्छ भने यहाँनिर केही देखिन खोजेको थियो, अनि त्यस्तो मोमेन्टम चाहिँ यहाँनिर देखिएको थियो होइन, धेरै समय पछाडि लगभग पहिलाको 2024 को बुलतिरको जस्तो एरियामा चाहिँ अहिले आएको छ अदर सेक्टर होइन। धेरै पछाडि तिनटै मुभिङ एभरेज चाहिँ एकै ठाउँमा देखिएको छ। अब यो समय केही साइडवेज रहेर ब्रेक दिन्छ भने चाहिँ यसमा केही पोजिटिभ चाहिँ हामी हुन सक्छौँ है, केही पोजिटिभ चाहिँ हुन सक्छौँ। अब अदर सेक्टर आज नघट्नुको मेन कारण के हो त भन्ने कुराहरू हेरौँ है। अब यो त मेन कारण भनेको के छ त भन्दा झापा इनर्जी, जुन तपाईँको यो झापा इनर्जी के छ त भन्दाखेरि तपाईँले हेर्नै पर्ने कुरा भनेको यो चाहिँ यसले चाहिँ सर्किट लगाइराखेको छ झापाले होइन, झापाले चाहिँ अलिकति सर्किट लगाइराखेको छ, त्यो कारणले पनि यसमा चाहिँ पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। अनि त्यस पछाडि एनटिसीमा पनि आज केही वृद्धि देखिएको रहेछ सामान्य होइन, त्यो कारणले पनि यो आइपिओबाट लिस्टेड भएको जुन झापा इनर्जीले गर्दा पनि यो सेक्टरलाई चाहिँ अलिकति पोजिटिभ बनाएको देखियो होइन। अनि त्यस्तै अर्को अलि धेरै घट्न नमानेको सेक्टर भनेको ब्याङ्किङ त खासै धेरै घटेको पनि छैन। अनि त्यस पछाडि अर्को त्यति धेरै घट्न नमानेको सेक्टर भनेको पोइन्टले पनि अलिकति थोरै घटेको सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर पनि हेर्न सक्छौँ हामीले है। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि म एनालाइसिस गर्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अस्तिको दिनमा जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूको रिप्लाई पनि म दिनेछु है। यसमा पनि सेम त्यस्तै खालको प्याटर्न चाहिँ देखिन्छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने जुन अघि नेप्सेमा देखिएको थियो त्यस्तै खालको प्याटर्न चाहिँ यसमा पनि देखिएको छ। यो प्राइस च्यानल अन्तर्गत मार्केट के भएको छ भन्दा मुभ भइराखेको छ होइन, यो च्यानल अन्तर्गत। अब यो चाहिँ लगभग सपोर्ट एरियामा छ, अब यहाँबाट जान्छ र यो प्राइस च्यानललाई ब्रेक गर्छ भने चाहिँ अलिकति हामी के हुन सक्छौँ, तलतिर ब्रेक गर्यो भने डाउनवार्डको सेन्टिमेन्ट हुन्छ भने यहाँबाट फेरि माथितिर जान्छ भने चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ है। त्यस कारणले गर्दा अहिले ओभरअलमा हामी सेक्टरलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने अवस्था देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँहरू सबैजना साथीहरूको कमेन्ट्सको म रिप्लाई दिने प्रयास गर्नेछु र तपाईँहरूले पनि यो भिडियोमा गर्नुभएको कमेन्ट्स भोलिको भिडियोमा तपाईँहरूले रिप्लाई प्राप्त गर्न सक्नुहुन्छ है। चन्द्रमणि गुप्ताजीले बिएचसिएल भन्नुभएको छ है, बिएचसिएल। अब विकास हाइड्रोमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने विकास हाइड्रो अहिले कतिमा छ, अप ट्रेन्डमै छ, अहिले राम्रै ट्रेन्डमा यसले बिस्तारै बिस्तारै अप ट्रेन्डको मुभमा देखिएको छ। 506को रेन्जमा छ यो होइन। अब यसको तत्कालको एउटा रेजिस्टेन्स एरिया थियो, यहीँबाट केही करेक्सन सुरु भएको छ होइन। अब तत्काललाई तपाईँले केही प्रफिट छ भने बुक गर्न सक्नुहुन्छ होइन, र रिसेन्टली बाई गर्नुभएको छ भने अबको टार्गेट भनेको 570सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यो विकास हाइड्रोमा है। अर्को कालिना दाहालजीले पिएमएलआई भन्नुभएको छ है, पिएमएलआई। अब पिएमएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 492को रेन्जमा छ पिएमएलआई होइन। अब यो पनि अहिले के छ त भन्दा दुइटै 20 र 50 दिनको मुभिङ एभरेजको नजिकै छ होइन। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 475 हो, 70देखि 75को रेन्ज चाहिँ यसको स्ट्रङली सपोर्ट एरिया हो। अब मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने अब एउटा लाइफ इन्सुरेन्समा होइन, अब यो रेन्जमा त अलिअलि तपाईँहरूले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है, तर सर्ट टर्मको लागि भन्दा पनि अलि मिड टर्मको लागि पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने र यसले यो रेन्जलाई ब्रेक नगर्ने हो भने त्यस पछाडिको टार्गेट भनेको 540सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, अर्को साथीले पनि बिएससिएल भन्नुभएको छ, त्यसको बारेमा मैले भनिसकेँ। केशव महर्जनजीले एकेजेसिएल भन्नुभएको छ है, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ, लोवर हाई लोवर लो बनाइराखेको छ। अहिले कतिमा छ, 186को रेन्जमा छ। 180 चाहिँ यसको एकदमै राम्रो सपोर्ट एरिया हो है। अब यो एरियातिर आउँदा अलिअलि तपाईँले एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो रेन्जमा आएको बेलामा अलिअलि एभरेज आउट गर्न सक्नुहुन्छ, थोरै केही एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। र तत्कालको टार्गेट पनि 200सम्मको टार्गेट राख्न सकिन्छ। विश्वजित छेत्रीजीले सर यो एचआइडिसिएलपी पहिला 1000 पुगेको स्टक हो, पहिला अग्रवालजीले चलाएको स्टक रहेछ, अहिले बाई गर्न छोडेर बुलमा 700-800सम्म जान सक्छ स्टक सर भनिदिनु पर्यो भन्नुभएको छ। एचआइडिसिएलपी कहाँ चाहिँ तपाईँ 1000को कुरा गर्नुभएको? एचआइडिसिएलपी 1000 पुगेको छैन, है। एचआइडिसिएलपी तपाईँले कुन स्टकको सोध्नुभयो, लेख्दा मिस्टेक भयो कि? यो त प्रमोटर सेयर हो होइन, त्यस कारणले उहाँ पुग्ने त अहिले त्यत्रो कुरा त भएन है। अब यसको अल टाइम हाई नै तपाईँको बल्ल तपाईँको कतिमा छ, 200 लगभग 238-40 रेन्जमा छ होइन, त्यो कारणले है। गौरव श्रेष्ठजीले एसएचएल 300 को डब्लुसिसी भन्नुभएको छ है। अब 300 को डब्लुसिसी छ भने अहिले 288मा छ। अब तपाईँले स्टप लसै राख्ने हो भने 280तिर स्टप लस हेर्नुहोस् होइन, अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला है। अथवा एभरेज आउट गर्न चाहनुहुन्छ भने यो रेन्जमा अलिअलि एभरेज आउट गर्न सक्नुहुन्छ है एसएचएलमा। बिएससिएल अघि पनि मैले भनिसकेँ। कालीनाथ दालजीले एसजिआइसी भन्नुभएको छ है। अब एसजिआइसी पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 476को रेन्जमा छ होइन। अब यो तल्लो रेन्जमा 450-55को रेन्जतिर चाहिँ अलिअलि एभरेज गर्दा सक्नुहुन्छ, यो रेन्जमा अलिअलि किता एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ है। अब तर सर्ट टर्मको लागि नभए अलि मिड टर्मको लागि पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। र सर्ट टर्म सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ फर्स्टमा है। पुष्पा बस्यालजीले युएसएलबी हेरिदिनु न सर, कमेन्टको रिप्लाई दिनु न भन्नुभएको छ। कमेन्टको रिप्लाई त मैले सबैको दिएको छु नि, युएसएलबी सबैजना साथीहरूको कमेन्टको रिप्लाई दिन्छु। अब रिपिट छ भने चाहिँ दिन्न, किनभने दुईचोटि किन गर्नु पर्यो र होइन। तर सिङ्गल रिप्लाई चाहिँ सबैको आउँछ, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु पर्यो कि पुरा भिडियो है। अनि तपाईँहरूले कमेन्ट गर्दा पनि आफ्नो नामसहित गर्नुभयो भने तपाईँलाई मेरो पालो आएछ भन्ने थाहा हुन्छ, त्यो कारणले गर्दा है। अब युएसएलबीमा अहिले हेर्नुहुन्छ भने कतिमा छ, आजको दिनमा यसको प्राइस भनेको 1589को रेन्जमा छ है, 900को रेन्जमा चाहिँ एउटा सपोर्ट एरियामा चाहिँ छ होइन। अब यो सपोर्टलाई भोलि पर्सि ब्रेकडाउन गर्छ भने चाहिँ थप करेक्सन लम्बिन सक्छ, केही स्टप लसको साइडबाट हेर्न सकिन्छ है। अब यदि त्यस्तो नभई यहाँबाट केही साइडवेज बसेर फेरि माथि जान्छ भने चाहिँ तपाईँले 1780-85सम्मको सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Rajesh महर्जनजीले जिसिआइएल 466को सर ब्रोकर होल्डिङ पनि भन्नुभएको छ, जिसिआइएलको, जिसिआइएल। अब ब्रोकर होल्डिङ हेर्न त अलिक टाइम लाग्छ साथीहरू, तपाईँहरूले त्यो सोध्नुहुन्छ है। अब ब्रोकर होल्डिङ सबै हेर्दा त एउटै स्टकको बारेमा डिटेलमा हेर्दा त तपाईँको त अब भिडियो अझ थप लामो हुनसक्छ, त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँहरूले टेक्निकल मात्रै कुराहरू सोधिदिनु भयो भने सजिलो हुन्छ, राम्रो हुनसक्छ है। अब यसको जिसिआइएलको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने तपाईँको अहिलेको 1 मन्थको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 59 ब्रोकरले 59 नम्बर ब्रोकरसँग चाहिँ कति किता रहेछ, खासै ठुल्ठुलो होल्डिङ त रहन्छ यसमा, 18,936 किता छ। अनि 66सँग चाहिँ 13,338 किता चाहिँ यसको होल्डिङमा देखिन्छ 1 मन्थको होल्डिङमा। र विकलीमा होल्डिङमा हेर्नुहुन्छ भने पनि के देखियो त विकली होल्डिङमा, विकलीमा चाहिँ 4 नम्बर ब्रोकरसँग चाहिँ अलिकति किता देखियो, 10,311 किता चाहिँ देखियो। त्यस्तो ठुलो होल्डिङ चाहिँ देखिएको छैन है। 10-12 हजार 5-7 हजार किता भनेको यसलाई चाहिँ ठुलो होल्डिङको रूपमा चाहिँ हामी नलिउँ। अब यसलाई चाहिँ ब्रोकरै होल्डिङ हेरेर ओहो नि यस्तो धमका होल्डिङ छ भन्ने अवस्थामा चाहिँ यो देखिएन है जिसिआइएल। अब त्यस पछाडि यसको सपोर्ट एरिया भनेको एउटा 450को एरिया पनि एउटा सपोर्ट एरिया हो होइन। त्यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको हामीले लगभग 490तिरको टार्गेट चाहिँ राख्न सक्छौँ है घोराईको लागि। ल एसएमजेसी हेरिदिनु न सर भन्नुभएको छ पुण्यप्रसाद पोखरेलजीले, एसएमजेसी है, एसएमजेसी। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 505को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको 490 है। स्ट्रङली सपोर्ट एरिया भनेको 490लाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ भने 550सम्मको फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसएमजेसीमा है।
दिल्लीबहादुर राणाजीले डिएचइएल बाई सेल टार्गेट भन्नुभएको छ। डिएचइएल अब डिएचइएलमा पनि अब सप्लाई आएको छ होइन, आज अब लगभग 5% सप्लाई आयो। अब अहिले तपाईँले यसलाई चाहिँ केही अब अहिलेसम्म आज सेल गर्नुभयो भने ठिकै छ, अब गर्नुभएको छैन भने केही वेट गरेर लगभग 560सम्म चाहिँ वेट गर्दा स्टप लस राख्दा राम्रो हुन्छ है। 560 भन्दा पनि तल आयो भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्नुहोस्, योभन्दा माथि हुँदासम्म वेट गरेर माथि बढेर गयो भने 650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यो दरमखोला हाइड्रोमा है। गुड इभिनिङ सर, यो यामियानलाई र एससिबी ब्याङ्कलाई बाई गरेर छोड्दा बुलमा मिनिमम कति जति जाला भन्नुभएको छ। राम्रै हुन्छ, एससिबी पनि राम्रै हुन्छ तपाईँले भन्नुभएको, यामियान पनि ठिकै छ, राम्रै फन्डामेन्टल छ। अब यति नै हुन्छ भन्ने त हुँदैन, तर पनि तपाईँले अहिलेको रेन्जबाट चाहिँ डबल चाहिँ बनाउन सक्नुहुन्छ मिनिमम टार्गेट पनि है, बुलमै जाने हो भने। विश्वजित खत्रीजी। केशव महर्जनजीले पिएफएल भन्नुभएको छ है। पिएफएल हेरौँ है त, पोखरा फाइनेन्स। अब पिएफएलमा पनि अहिले ट्रेन्ड खासै राम्रो छैन, 377को रेन्जमा छ होइन। अब अलिअलि बढेको बेलालाई तपाईँले एउटा बेच्ने अवसरको रूपमा लगभग 400सम्मको टार्गेट मिट गर्छ भने चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ लिँदा राम्रो होला पिएफएल भाइ। अब गौरव श्रेष्ठजीले बिएफसी 600को बाई थियो सर, के गर्ने होला भन्नुभएको छ। बिएफसी बेस्ट फाइनेन्स है। अब बिएफसीमा आज भोल्युम चाहिँ अलिकति धमका आएको रहेछ होइन, बेस्ट फाइनेन्समा अब 485को रेन्जमा छ। अबको टार्गेट भनेको 515सम्मको राख्न सकिन्छ। तपाईँले अब 600 छ भनेपछि अलिअलि एभरेजै गर्छु, अलि समय वेट गर्छु भन्नुहुन्छ भने त ठिकै हुनसक्छ होइन, नत्र चाहिँ बढेको बेलालाई बेच्ने अवसरको रूपमा पनि तपाईँले लिँदा राम्रो होला है। कर्मा मगरजीले लेख्नुभएको छ, नमस्कार सर, सिकेएचएल सेल टार्गेट भनिदिनु भन्नुभएको छ। अब सिकेएचएलमा पनि हेर्नुहुन्छ भने 637को रेन्जमा छ सिकेएचएल। अब तत्कालको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है चिरक्ख हाइड्रोमा। यसमा ट्रेन्ड चाहिँ राम्रै देखिएको छ है। ट्रेन्ड हेर्नुहुन्छ भने हायर हाईमै ट्रेन्ड चाहिँ देखिन्छ है। यो ट्रेन्ड देखियो अनि यहाँबाट केही करेक्सन आएर जाने हो भने अनि पहिलो टार्गेट भनेको 660 र त्यस पछाडिको टार्गेट भनेको 700, 700तिरको टार्गेट चाहिँ हामीले हेर्न सक्छौँ है। गुड इभिनिङ सर, एसडिएचपिसी भनिदिनु न भन्नुभएको छ इन्द्र गुरुङजीले। एसडिएचपिसी अब एसडिएचपिसीमा पनि अहिले ट्रेन्ड छैन होइन, अलिअलि बढेको बेला जस्तै मैले पहिला पनि भनेको थिएँ 200सम्म पुग्छ भने बेच्ने अवसरको रूपमा लिँदा हुन्छ भनेको थिएँ। लगभग 197तिरबाट चाहिँ सेलिङ आएको रहेछ होइन। तल आउँदा 160 70 75सम्म आउने र माथि 200को रेन्जमा, यहीतिरको टार्गेट चाहिँ तपाईँले राख्दा राम्रो होला है। मनोज केसीजीले पनि कमेन्ट गर्नुहुन्छ, thank you so much. Shyam सुवेदीजीले डिएचएलको टार्गेट भन्नुभएको छ। डिएचएलको त मैले भनिहालेँ, अब तपाईँले 560सम्म राख्नुहुन्छ भने स्टप लस राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर अब त्यहाँबाट बढ्दै गयो भने नेक्स्ट टार्गेट भनेको 650सम्म राख्न सकिन्छ। एकजना कोरियन भाषामा नाम छ, सर नमस्कार, आरएनएलआईको बाइजोन कति होला, बाई गर्न सकिएला भन्नुभएको छ आरएनएलआई। अब आरएनएलआई पनि अहिले 482को रेन्जमा छ, ट्रेन्ड राम्रै छ होइन, हायर हाईकै ट्रेन्डमा छ यो होइन। त्यो कारणले गर्दा यो रेन्जमा बाई एकुमुलेसन गर्न सकिन्छ, गर्दा हुन्छ। र नेक्स्ट टार्गेट भनेको अलि माथि सर्ट टर्म सेलिङ टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको अलमोस्ट 550सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यसमा ट्रेन्ड चाहिँ राम्रो छ आरएनएलआईमा। राजेन्द्र घिमिरेजीले आइजिआई र एसएलआइसिओ भन्नुभएको छ। आइजिआई हेरौँ है त। अब आइजिआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 416को रेन्जमा छ होइन। अहिले यो रेन्जमा अलिकति साइडवेज बसिरहेछ यो जोनमा होइन, यो जोनमा चाहिँ अलिकति साइडवेज बसिरहेको छ। तल आउँदा 404 अथवा 400को रेन्जमा, माथि जाँदा चाहिँ 440को रेन्जमा छ होइन। अब त्यसकारण यो रेन्जमा अलिअलि तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, किताहरू अलिअलि थपेर राख्न चाहिँ सक्नुहुन्छ यो रेन्जमा है। त्यस्तो रिस्की जोन चाहिँ परेन है आइजिआईको। अनि अर्को पनि एसएएलआइसिओ भन्नुभएको छ, एसएएलआइसिओ। अब एसएएलआइसिओमा पनि हेर्नुहुन्छ भने अब यसमा पनि साइडवेजै छ अहिले, लगभग नन लाइफहरूमा अलिकति साइडवेज प्याटर्न नै चलिराखेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो रेन्जमा अलिअलि अब यो अहिले 600को रेन्जमा छ, अझै तल आयो भने 570-80को जोनतिर आउँछ भने केही एकुमुलेसनको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सर आरएन एनआरएन 1500को बाई छ सर, के गर्दा होला भन्नुभएको छ। एनआरएन अब 1500को बाई छ भने अहिले चाहिँ अलिकति ट्रेन्ड अलि डाउन ट्रेन्डमै देखिएको छ। तपाईँले अब यो रेन्जसम्म चाहिँ 1360सम्म चाहिँ वेट गर्नु पर्यो होइन। तपाईँले यो रेन्जसम्म चाहिँ यसको सपोर्ट एरिया हो, 1360-65को रेन्जसम्म चाहिँ वेट गर्नु पर्यो। त्यहाँभन्दा पनि तल आउँछ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अलिकति आफ्नो रिस्क म्यानेज गर्ने हो कि स्टप लस गर्ने हो कि त्यो साइडतिर चाहिँ तपाईँले हेर्नु पर्यो है। त्यसरी चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ। अब यो रेन्जलाई चाहिँ एकदमै राम्रोसँग वाच गर्नुहोला र ठ्याक्कै यसको 1550 चाहिँ यसको पहिलो टार्गेट हुन्छ होइन। तपाईँको 1500को बाई छ भने अब यदि तपाईँले एभरेजै गर्न चाहनुहुन्छ भने पनि यो 1350-60तिर आउँदा चाहिँ एभरेज गर्न सक्नुहुन्छ। अब यसलाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले आफ्नो रिस्कलाई चाहिँ अलिकति म्यानेज गर्न सक्नुहुन्छ है त। त्यस कारणले गर्दा यसरी हेर्दा मार्केटमा अहिले केही करेक्सन भइराखेको भए पनि अब ओभरअलमा मार्केट फेरि एउटा सपोर्ट एरियामा आएको कारणले ओभरअल नेप्सेको कुरा गरिरहेको छु मैले। अब एउटा रिभर्सको सङ्केत चाहिँ यो रेन्जमा देख्न सकिन्छ। अब आजसम्म तपाईँले सेल गर्नुभयो, प्रफिट बुक गर्नुभयो, स्टप लस गर्नुभयो, के के गर्नुभयो, अब यो रेन्जमा चाहिँ तपाईँले अलिकति होल्ड गर्दा बेटर हुनसक्छ, किनभने ठ्याक्कै हामी स्टप लस ए त तपाईँको सपोर्ट एरियामा आएका छौँ। अब तपाईँले बेच्ने र ठ्याक्क मार्केट फर्किने अवस्था हुनसक्छ। त्यो कारणले गर्दा यो रेन्जदेखि अब 2580देखि 2600को रेन्ज चाहिँ एकदमै राम्रो सपोर्ट भएको कारणले यो रेन्जमा तपाईँले अलिअलि बाई एकुमुलेसनको साइडबाट अलिकति आफ्नो एकुमुलेसन किता एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। र यो बेलामा हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले यो अहिले स्क्रिनमा देख्नुभएको सङ्कल्प ढकाल मेरो पर्सनल प्रोफाइलमा तपाईँले फलो गरेर तपाईँले क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।